चाहिँ हाई स्पिड मेथड हो। यस मेथडबाट तपाईँ के गर्न सक्नुहुन्छ, जस्तो सुकै क्यालकुलेसन तपाईँ के गर्न सक्नुहुन्छ, अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, यो हाम्रो फर्स्ट क्वेसन हो। हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन के तपाईँको जुनसुकै कम्पिटिटरले के यसलाई सोल्भ गर्न सक्दैन? हजुरहरूले यस अथवा नो भन्नुहोस् त। किनभने सबै क्यान्डिडेट के हुन्छन्, या त मास्टर डिग्री पास हुन्छन् हैन, या त ब्याचलर हुन्छन्, यो थोरै हुन्छन् जुन चाहिँ त्यो प्लस टूमा पढिराखेको हुन्छन्। तपाईँको हरेक क्यान्डिडेटले, तपाईँको हरेक साथीले यो क्वेसन चाहिँ के गर्न सक्छन्, सोल्भ गर्न सक्छन्। तर म तपाईँलाई भनौँ, जुन व्यक्तिले यो क्वेसनलाई विदिन सेकेन्डमा सोल्भ गर्छन् त्यो व्यक्ति चाहिँ के हुन्छन्, सफल हुन्छ। यो हो मेन टार्गेट। र म तपाईँलाई भनौँ, तपाईँको टार्गेट कुनै पनि क्वेसनलाई मात्रै सोल्भ गर्ने यदि तपाईँको टार्गेट छ भने तपाईँले बुझ्नुहोला, तपाईँको जुन एउटा सपना छन् त्यो पुरा हुँदैन। तपाईँको टार्गेट हुनुपर्छन् फास्ट सोल्युसन गर्ने, मात्रै सोल्युसन होइन, सोल्युसन त पुरै संसारले गर्छ। यदि तपाईँले फास्ट सोल्युसन गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूलाई जित्दिनुहुन्छन् र तपाईँको जुन ऱ्याङ्क हुन्छन् त्यो टपमा हुन्छन्। मलाई भन्नुहोस् न, म पनि दगुर्न सक्छु, हजुर पनि के 100 किलोमिटर दगुर्न सक्नुहुन्छन्। तर म तपाईँलाई भनौँ, जुन व्यक्तिले यो 100 किलोमिटर 9 सेकेन्डमा दगुर्छ नि, उसैको नाउँ त उसेन बोल्ट पर्छ भन्ने। यस कारण तपाईँहरूले के गर्नुहोला, कुनै पनि सोल्युसन तपाईँ कति फास्ट सोल्युसन गर्नुहुन्छन् यसमा तपाईँको सफलता अथवा असफलता निर्भर गर्छ। भने यसलाई कसरी गर्ने, हेर्नुहोस् कसरी गर्ने, म तपाईँलाई भनौँ। अब मलाई भन्नुहोस् त, यो 8 प्लस कति, 8 भनेको 8 प्लस 8 भनेको कति, 16। फर्स्ट डिजिटलाई मात्रै क्यालकुलेसन गर्नुहोस् त। अनि 16बाट 6 गयो भनेको कति, हजुरले कमेन्ट्स गर्नु त कति हुन्छन्? 16बाट 6 गयो भने हजुरले कमेन्ट्स गर्नुपर्छ सबैजनालाई। 16बाट 8 र 8 16, 16बाट 6 गयो भनेको कति, 10। हेर्नुहोस् यो, मलाई यता के वाट छ, मैले वाटको स्थानमा मैले एउटा खाली स्थान राखिदिए, त्यसपछि के इक्वल। अब मलाई भन्नुहोस् त, यो 2 प्लस 1 भनेको कति, यो यता राइट साइडको 2 प्लस 1 भनेको कति, हजुरले मलाई कमेन्ट्स गर्नुहोस् त सबैजनाले। 2 प्लस 1 भनेको कति, 3। त अब मलाई भन्नुहोस् न, यो 10बाट कति घटाउँदा 3 हुन्छ? हजुरले मलाई भन्नुहोस् त, कति घटाउँदा 3 हुन्छ? 7। गुड। यो 7 घटाउँदा के हुन्छ? 3 हुन्छ। मतलब वाट जहाँ छ त्यहाँ के हुनु पर्यो? 7 हुनु पर्यो। अब मलाई भन्नुहोस् न, अप्सनको लास्टमा, किनभने मैले सबै लास्ट डिजिटलाई मैले गरेको छु, अप्सनको लास्टमा 7 भएको अप्सन के 4वटा छ? सबिना राईजी, लास्टमा 7 भएको अप्सन के 4वटा छ? छैन। पार्वती जोशीजी एकवटा छ भनेको आन्सर के सी हुँदैन। हेर्नुहोस्, फेरि तपाईँको माइन्डमा यो भाइरस आउन सक्छन्, हो आन्सर सी। फेरि तपाईँको माइन्डमा भाइरस आउन सक्छन्, सर यदि दुईटामा 7 छ भने आउँछ नि भाइरस, आउँदैन? आउँदैन। दुईटामा 7 छ भने आउँछ नि। भने दुईटामा 7 छ भने हजुरहरूले के गर्नुहोला, 2 डिजिट, लास्टको 2 डिजिटको मात्रै क्यालकुलेसन गर्नुहोला। हेर्नुहोस् त, 2 डिजिट क्यालकुलेसन। यस कारण के हुन्छ, हजुरले एकदमै ध्यान दिनुहोला, वन डिजिट क्यालकुलेसन त्यति इफेक्टिभ हुँदैनन्। टु डिजिट क्यालकुलेसन तपाईँलाई के गर्नुपर्छ, जति बेला पनि सोच्नुपर्छ two digit calculation, one digit होइन, टु डिजिट। हेर्नुहोस् यो यता कति 68, टु डिजिट क्यालकुलेसन गर्नुहोस्, प्लस कति 58, यो माइनस कति 96, यो माइनस यता वाट छ त यता के गर्नु, हाम्रो टु डिजिट है नि त, टु डिजिट मैले यता राखिदिएँ। अब मलाई भन्नुहोस् त यता दुईवटा डिजिट भनेको कति 21 प्लस के 62, मैले दुईटा डिजिट मात्रै क्यालकुलेट गरेँ। त अब मलाई भन्नुहोस् यो दुवैलाई जोड्दा कति हुन्छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। हेर्नुहोस् कसरी हामी जोड्छौँ, ल सबैले ध्यान दिनुहोला। यो 60 र 50 भनेको कति 110, अनि कति 8 र 8 कति 16, 110 र 16 भनेको कति 100 कति 26, हैन? यसबाट के 90 के 6 माइनस गर्ने। त मलाई भन्नु त यो 96 माइनस गर्दा कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त। भनेपछि हो 6बाट त 6 गयो, यसको त कामै छैन। यो चाहिँ 120बाट यदि 90, हेर्नुहोस् त यो 120बाट 90 माइनस भयो भने कति बाँकी? हजुरहरूले मलाई भन्नुहोस् त। 120बाट 90 मैले घटाइदिएँ, 20 घटाउँदा कति? हेर्नुहोस् यो 20 घटाउँदा यता कति मलाई भन्नुहोस् त, हजुरले कमेन्ट्स गर्नुहोस्। 120बाट 90 भनेको कति? 30। Simple logic. तब हेर्नुहोस् यो यसको अर्थ के, यसको अर्थ के 30। त म चाहिँ के गरिदिन्छु, यो सबैको सट्टामा मैले के लेखिदिएँ 30, अनि यता माइनस हेर्नुहोस्, यो 2 2 यता छन्, यता 2 2 होइन। अब हेर्नुहोस् यता बराबर कति, यो साइडमा गर्नुहोस् त, भनेको यता कति 1 र 2 भनेको कति 3, 6 र 2 भनेको कति 8। अब ध्यान दिनुहोस्, अब मलाई भन्नुहोस् त यो यता 0 हो, यता यो के छन् 3 छ, भनेको यता के हुन्छन् यो 7। अब यो अर्को डिजिट पनि यदि तपाईलाई चाहियो भने हजुरले के गरिदिनु होला, यता चाहिँ 130 बनाइदिनु होला, अर्को नेक्स्ट डिजिट पनि तपाईलाई चाहियो भने, किनभने यो चाहिँ सैकडाको स्थानमा छ। तब हेर्नुहोस्, अब मलाई भन्नुहोस् त यो 7 अनि त्यसपछि यता कति, अब हेर्नु त यता कति घटाउँदा 83 हुन्छ, त यता मैले के गरेँ 4। हेर्नुहोस् त यो 12बाट 4 गयो भनेको कति 8, भनेको यता के 47 आएन। हजुरले यस अथवा नो भन्नुहोस् त, 47 आएन। अब विचार गर्नुहोस्, 47 यसमा छ छैन, यसमा 47 छ छैन, यसमा 47 छ छैन, यसमा मात्रै हो। That is your answer. हजुरहरूले के गर्नु होला, जति बेला पनि टु डिजिट क्यालकुलेसन गर्नुहोला, न कि एक डिजिट। एउटा मेथड यो हो हाई स्पिड क्यालकुलेसनको एउटा मेथड। नेक्स्ट मेथड सिक्नुहोस् त, म नेक्स्ट मेथड भन्दैछु। ल नेक्स्ट मेथडलाई हामी भन्छौँ डिजिटल सम। हेर्नुहोस् यो डिजिटल सम भन्छौँ, डिजिटल सम भन्छौँ। डिजिटल सम भनेको के हुन्छन् हजुरले के ध्यान दियो होला, जस्तै हेर्नुहोस् यो यता सरी 4 3 6 8, यो 4 3 6 8, यसको डिजिटल सम कति भने कसरी गर्ने, हेर्नुहोस् कसरी गर्ने। 4 र 3 भनेको कति 7, आ 7 र 6 भनेको कति, 7 6 कति भन्नुहोस् त 13। हेर्नुहोस् यो 13, त ध्यान, डिजिटल सममा के गर्छ, यो 2 डिजिटको आउने बित्तिकै यसलाई 1 डिजिट बनाइदिने। त 1 प्लस 3 भनेको कति? 4। यसलाई पनि 2 डिजिट आउने बित्तिकै हजुरले के गर्ने होला, 1 डिजिट बनाइदिने। भनेको 1 प्लस 3 भनेको कति? 4। अनि 4, अनि 4 प्लस 8 भनेको कति? 4 प्लस 8 भनेको कति? 12। आ 12मा के दुईवटा डिजिट आएन, आ दुईवटा डिजिट आउने बित्तिकै 1 डिजिटमा कन्भर्ट गरिदिनुहोस्। त 1 प्लस 2 भनेको कति? 3। यसरी हजुरले के गर्नु होला कि डिजिटल सम निकालिदिनु होला। हेर्नुहोस् यसमा के गर्ने, हेर्नुहोस् यो धेरै उपायहरू छन्, धेरै तरिका छन्। यसमा हजुरले के गर्नु होला, जस्तै हेर्नुहोस् यो 6 र 3 के 9, 9 आउने बित्तिकै रिमुभ गरिदिने। 6 र 3 के 9, किनभने यो 9 भनेको डिजिटल सममा रिमुभ गरिदिने। 9 भन्दा बढी एकदमै नलेख्ने, जति बेला पनि 9 भन्दा बढी आयो भने 9 माइनस गरिदिने। 6 र 3 के 9, 8 र 4 कति? 12। हेर्नुहोस् न यो 12, 1 प्लस 2 भनेको यो 3 आएन, यसलाई हामी डिजिटल सम भन्छौँ। त मलाई भन्नुहोस् यसको डिजिटल सम 3, यो प्लस हो, यो प्लस। मलाई भन्नुहोस् यसको डिजिटल सम कति, यसलाई कसरी निकाल्ने? हेर्नुहोस् यो 8 र 1 कति? 9, यसलाई रिमुभ गरिदिने, मतलब 9 हुने बित्तिकै रिमुभ गरिदिने। भनेको कति? 5 र 2 कति? 7। यसको डिजिटल सम सबै डिजिटलाई जोड्ने, एक डिजिट नआएसम्म हामी के गर्छौँ? जोड्छौँ। हेर्नुहोस् यो यसबाट पनि 9 के गरिदिने? रिमुभ गरिदिने। यता हेर्नु त 6 र 5 कति? 11। 11 आउने बित्तिकै 1 प्लस 1 भनेको कति? 2। अब हेर्नुहोस् यो, अब यो त के छ हामीलाई यता त यो हामीलाई चाहियो, डिजिट चाहियो। अब फेरि विचार गर्नुहोस्, अब हेर्नु त यसको डिजिटल सम कति? हेर्नुहोस् यसको डिजिटल 4 3 7 र 2 9, यो क्यान्सल, 9 आउनु बित्तिकै क्यान्सल गरिदिने, भनेको 1 अनि यो प्लस। यता हेर्नुहोस् त 1 2 3 र 6 कति? 9, यो क्यान्सल, भनेको यता कति? 2। ल यता हेर्नु त, पहिला हेर्दै जानुहोस् न। डिजिटल सम, डिजिटल सम भनेको सबै डिजिटको सम। ल अब ध्यान दिनुहोस्, 7 र 3 कति? 10। आ 10बाट 2 गयो भनेको कति? यता 8। आ माइनस यता कति? यो वाट हो यो। अनि यता बराबर कति? 1 प्लस 2 भनेको कति? 3। 6। हेर्नुहोस् त, अब मलाई हजुरले मलाई भन्नुहोस् 8बाट कति घटाउँदा, यता सबैजना यता बुझ्नुहोस् न पहिला त्यो डिजिटल सम गर्ने, यता हेर्नुहोस् त, 8बाट कति घटाउँदा 3 हुन्छ? हजुरले मलाई भन्नुहोस् त 8बाट कति घटाउँदा 3 हुन्छ? 5। यसको अर्थ यो जुन यो यता जुन सङ्ख्या आउँछ नि त्यसको डिजिटल सम कति हुनुपर्छ? 5 हुनुपर्छ। यसको डिजिटल सम के हुनुपर्छ? 5 हुनुपर्छ। त यसको डिजिटल सम यता चेक गर्नुहोस् त कति छ। हेर्नुहोस् यो 7 र 2 कति? 9। 9लाई रिमुभ गरिदिने। अनि 4 प्लस 1 भनेको कति? 5 आएन। हेर्नुहोस् न यसको डिजिटल सम मलाई के चाहियो? हेर्नुहोस् त यो यसको डिजिटल सम मलाई के चाहियो? 5 चाहियो। यसको डिजिटल सम 5 छैन, यसकारण यो के हुन्छन्? आन्सर हुन्छन्। अरूमा तपाईँ चेक गर्नुहोस् कसैको डिजिटल सम 5 हुँदैन। यसरी हजुरहरूले सोच्नु होला। ल सबैजनाले विचार गर्नुहोस्। ल अब मलाई भन्नुहोस्, हेर्नु त यसको आन्सर यता मलाई वाटको स्थानमा चाहियो भने हेर्नुहोस् यसमा यता पनि 9 छ, यता पनि 9 छन्, यता पनि 9 छन्, यता पनि 9 छ।
लास्ट डिजिट यदि तपाईँले गर्नुभयो भने यता हेर्नु त लास्ट टु डिजिट हेर्नुहोस्, त्यो बुझ्नुहुन्छ पछिबाट, तपाईँलाई दुई चारवटा क्वेसन गर्न दिनुहोस्, त्यसपछि बुझिन्छन्। ल मलाई भन्नुहोस्, यो सुरुको दुईवटा, हजुरले कमेन्ट्स गर्नुहोस्, यो सुरुको दुईवटा डिजिट कुन छ? हजुरले कमेन्ट्स गर्नु त, सुरुको दुईवटा डिजिट कति हो? 21 प्लस यो सुरुको दुईवटा डिजिट कति छ? 86। सुरुको दुईवटा डिजिट। ल अब मलाई भन्नुहोस्, इक्वल टु यता वाटको स्थानमा मलाई चाहियो। अब मलाई भन्नुहोस्, यता दुईवटा डिजिट कति छ त्यो मलाई भन्नुहोस् त, 98। ल अब मलाई भन्नुहोस्, 6 र 1 कति? 7। 8 र 2 कति? 10। अब मलाई भन्नुहोस्, यता के वाट, यता के 90 के 8। अब मलाई भन्नुहोस् त, सबैजनाले मलाई भन्नुहोस्, यो यता कति जोड्दा 98 मा कति जोड्दा 107 हुन्छ त्यो मलाई भन्नुहोस् त, कति जोड्दा? 9। यसको अर्थ के? 09। ध्यान दिनुहोस्, मतलब यो क्यान्सल के यो क्यान्सल, आन्सर या त आन्सर यो हुन्छन् या त आन्सर यो हुन्छ। हेर्नुहोस्, या त आन्सर के हुन्छन् बी हुन्छन्, या त आन्सर सी हुन्छ। भन्ने अब के गर्नु होला, डिजिटल सम तपाईँ युज गरिदिनु होला त्यस पछाडि, किनभने दुईटामा चाहिँ 09 आयो भने अब तपाईँ के गरिदिने, यसमा डिजिटल सम युज गरिदिने। हेर्नुहोस् डिजिटल सम कसरी हामी युज गर्छौँ, ल कसरी हामी युज गर्छौँ, ल हेर्नुहोस्, यो चाहिँ 8 र 1 कति? 9, क्यान्सल। 5 3 8, 8 र 2 कति? 10। डिजिटल सम 1। यता हेर्नुहोस्, यो 9 पनि क्यान्सल, 6 र 3 के यो पनि 9 पनि के क्यान्सल। हेर्नुहोस्, 8 र 6 कति? 14। 14 भनेको कति? 1 प्लस 4 भनेको कति? 5। अब हेर्नुहोस् यता वाट, यता वाट छन्, हेर्नुहोस् त यता वाट, प्लस यता कति? हेर्नुहोस् यो 9, 7 र 3 कति? 10। 10 भनेको डिजिटल सम कति? 1 र 0 भनेको 1। अनि 8 र 1 कति? 9 भनेको यता कति? यता हेर्नु त 9 भनेको यता कति? 0। त मलाई भन्नुहोस्, 5 प्लस 1 भनेको कति? 6। हेर्नु त यो 6। त मलाई भन्नुहोस् त यता चाहिँ डिजिटल सम कति हुनुपर्छन्, यसमा कति जोड्दा 6 हुन्छ मलाई भन्नुहोस् त, भनेको यो 6। यसको अर्थ हजुरले के बुझ्नुहोला, आन्सरको डिजिटल सम कति हुनुपर्छ? 6। आन्सरको डिजिटल सम 6 हुनुपर्छ। त मलाई भन्नुहोस् त, हेर्नुहोस् यसको डिजिटल सम यो 9ले कति? हेर्नुहोस् त यो कति, यता के 9। हेर्नुहोस् त यता के, यता ध्यान दिनुहोस् त, यो चाहिँ के 6 र 2 कति? 8। डिजिटल सम 6 भयो भएन, यसकारण यो हुँदैन। That is your के आन्सर। हेर्नुहोस् त यो 9ले 9, यो चाहिँ त 9 9 कट भयो भनेको के चाहिँ डिजिटल सम यता 6 भएन। यसको डिजिटल सम यदि 6 छ भने यो that is your answer. यसरी हजुरलाई के गर्नुपर्छ, सोच्नुपर्छ। हेर्नुहोस् हजुरलाई लाग्छन् कि होइन यो डिजिटल समबाट म चाहिँ कहाँ युज गर्छु, हेर्नुहोस् कहाँ युज गर्छु म यो डिजिटल समलाई। ल मलाई भन्नुहोस्, जस्तै मानौ के छ, 80% छ, 80%। यसको डिजिटल सम कति हुन्छ हजुरले मलाई भन्नु त? 80% भनेको के 80 बाई के 100। त हजुरले मलाई यो 100 को डिजिटल सम कति हुन्छ हजुरले मलाई भन्नुहोस् त सबैजनाले। यो 100 को डिजिटल सम कति? 1। त मलाई भन्नुहोस् त यो 80मा 1ले भाग गर्दा केही फरक पर्छ? केही फरक पर्छ भन्नु त, यस अथवा नो? नो। यसको अर्थ हजुरले यो बुझ्नुहोला कि यो प्रतिशतले प्रतिशतको डिजिटल सम कति हुन्छन्? 1 हुन्छन्। यसले केही पनि फरक पर्दैन भने हेर्नुहोस्, म अब कस्तो कस्तो क्वेसन म चाहिँ डिजिटल समबाट गरिदिन्छु। हेर्नुहोस् यो क्वेसन हो यो हाम्रो। हेर्नुहोस् ल, अब मलाई भन्नुहोस् यो प्रतिशतको कुनै काम छ? छैन, किनभने डिजिटल सम के हुन्छ? प्रतिशतको 1 हुन्छ। त मलाई भन्नुहोस् 8 प्लस 8 भनेको कति? 16। 1 प्लस 6 भनेको कति? 7। यसको डिजिटल सम 7। ल मलाई भन्नुहोस् 7 प्लस 3 भनेको कति? 10। यसको डिजिटल सम कति? 1। यो अफ भनेको गुणा इन्टु 1। प्लस 4 प्लस 2 भनेको कति? 6। प्रतिशतको त कामै छैन। इन्टु अब मलाई भन्नुहोस् त 2 प्लस 1 भनेको कति? कति? 3। अनि यता वाटको स्थानमा मलाई चाहियो। अब मलाई भन्नुहोस् त यता कति छन्? यताको डिजिटल सम 1, 8 र 1 9, कामै छैन, यो 1। त अब मलाई भन्नुहोस् न यो 7 प्लस 6 तिरी कति? 18। 18 को डिजिटल सम कति मलाई भन्नुहोस् त? 6 तिरी 18। 18 को डिजिटल सम कति? 1 प्लस 8 भनेको कति? 9। यो 9 भनेको रिमुभ गरिदिने, कामै छैन, यो 9 भनेको रिमुभ गरिदिने भनेको कति? यो 7 बच्यो। त 7 माइनस what बराबर कति? 1। त ल सबैजनाले रेडमी जेस मलाई हेर्नुहोस्, हजुर सबैजनाले के गर्नुहोला, नामबाट जोइन हुनुहोस्, नामबाट सबैजना नामबाट, रेडमी नोट 9 नामबाट। ल सबैजनाले तब मलाई हेर्नुहोस् सबैजनाले। अब मलाई भन्नुहोस् 7बाट कति घटाउँदा 1 हुन्छ? हजुरले मलाई भन्नुहोस् त 7बाट कति घटाउँदा 1 हुन्छ? कमेन्ट्स गर्नुहोस् त, होइन कमेन्ट्स गर्नुहोस् न। 7बाट कति घटाउँदा 1 हुन्छ? 6। यसको अर्थ 6 चाहिँ डिजिटल सम कसको हो? 6 डिजिटल सम कसको हो? मलाई भन्नुहोस् त 6 डिजिटल सम कसको हो? कसको हो 6 डिजिटल सम? खोज्नुहोस् त। ल हेर्नु त, यो 5 र 2 कति? 7। 7 प्लस 8 भनेको कति? 15। यो 15मा 1 प्लस 5 गर्दा के 6 भएन? सागर पोखरेलजी यसको डिजिटल सम के छ? 6, that is answer. यसको डिजिटल सम गर्नुहोस् त कति छन्? 6 2 12 5 17। 17 भनेको 1 7, 1 प्लस 7 भनेको यो 8। यसको डिजिटल सम, यसको डिजिटल सम कति हेर्नुहोस्, यो 8 र 2 कति? 10। 10 को डिजिटल सम 1, 1 प्लस 6 भनेको 7, यसको डिजिटल सम 7, 6 भयो भएन। यसको डिजिटल सम 5 र 3 कति? 8। 8 र 8 कति? 16। 16 भनेको कति? 1 प्लस 6 भनेको के? यो 7। यो पनि भएन, यो पनि भएन, यो पनि भएन। That is your answer. Sagarji भन्नुहोस् त ठिक छ? वीरेन्द्रजी सन्दीप बुधाथोकीजी, हेर्नुहोस् यो यस कारण म यता जति बेला म चाहिँ के गर्छु हेर्नुहोस् त, कम्पाउन्ड इन्ट्रेस्ट गर्छु त्यति बेला म यो क्यालकुलेसनहरू युज गर्छु। शिवशङ्करजी, कुमार छेत्रीजी, ठिक छ? छविलालजी, हैन? यसरी हजुरले गर्नुहोला। नेक्स्ट हेर्नुहोस् न, म दुई चारवटा क्यालकुलेसन गर्छु, हजुरले प्र्याक्टिस गर्नुभयो भने त्यो आउँछन्, त्यो निश्चित आउँछ। हेर्नुहोस् यो, ल यसमा ल लास्ट टु डिजिट गर्नुहोस् त, लास्ट टु डिजिट यसमा कति छ मलाई भन्नुहोस् त, लास्ट टु डिजिट कति छन्? 60। यसमा लास्ट टु डिजिट मलाई भन्नुहोस् त प्लस कति? 56। यसमा लास्ट टु डिजिट भनेको कति? 50। यसमा लास्ट टु डिजिट भनेको कति? 28। क्यालकुलेसन गर्नुहोस्। ल हेर्नुहोस्, यो 50बाट मैले यो घटाइदिएँ भनेको यो कति? 6 बच्यो। हेर्नु त यो 6 बच्यो। ल सबैजनाले यता अब मलाई भन्नुहोस् त 60 प्लस 6 यता के गर्ने हेर्नुहोस् त, 60 र 20 कति? 80। 8 र 6 कति मलाई भन्नुहोस् त, 8 र 6 कति? 14 भनेको कति? 94। मलाई भन्नुहोस् त यो 94 यसमा छ, यसमा चारवटामा छ 94। मलाई भन्नुहोस् त 94 चारवटामा छ, चारवटामा छ 94। कतिवटामा छ मलाई भन्नुहोस् त? 94 लास्टमा 94 एमा, that is हेर्नु यता 94 छैन। यसरी हजुरले गर्नुहोला। नेक्स्ट, ल यो फर्स्ट टपिक हो, फर्स्ट टपिक हो। हेर्नुहोस् त फन्डामेन्टल रुल्स अफ म्याथमेटिक्स, यो फर्स्ट टपिक। ल सबैजनाले ल मलाई भन्नुहोस्, 4 र 1 को डिजिटल सम कति हुन्छ? 5। यसको कति? 6। 5 र 1 6, यो माइनस। यसको डिजिटल सम कति मलाई भन्नुहोस् त? 8 4 12, 12 भनेको कति? 1 प्लस 2 भनेको कति? 3। 8 3 भनेको कति? 6। हेर्नुहोस् यो भागा छ भने यो के तल हुन्छ भनेको 2 प्लस 3 भनेको कति? 5। यो बराबर यता के हुनु पर्यो? वाट. यता यसको डिजिटल सम कति मलाई भन्नुहोस् त? 1। ल मलाई भन्नुहोस् 6 पञ्चे कति? 30। 30 को डिजिटल सम कति भन्नुहोस् त? डिजिटल सम कति? 6 पञ्चे 30, 30 को डिजिटल सम 3। अब ध्यान दिनुहोस् यसलाई कसरी गर्ने, ध्यान दिनुहोस्। हेर्नुहोस् त यो 6 बाई 5 हो भन्ने म के गर्छु यसको डिजिटल सम निकाल्न तल पनि इन्टु 2 माथि पनि इन्टु 2 भनेको माथि कति मलाई भन्नुहोस् त? यो 12, यो तल कति? 5 दुना 10, 10 को डिजिटल सम कति? 1। त एकले भाग गर्दा केही पनि फरक पर्छ? पर्दैन। भनेको 1 प्लस 2 भनेको कति? 3। यसको डिजिटल सम कति छन्? यो 3 हो, हैन? यसरी हजुरले विचार गर्नुहोला। ल 3। त्यसपछि यता के छ हेर्नु त, यो वाट, यो माइनस कति? 1। त यो कति आयो? 0। त यता के माइनस यो। अब मलाई भन्नुहोस् त यो 0 यता के 0। त अब हजुरहरूले मलाई भन्नुहोस् न यो कतिबाट यता 0 हुन यता कति हुनुपर्छ? 1 हुनुपर्छ। त 1 कसको डिजिटल सम त्यो मलाई चाहियो। हेर्नुहोस् त यसको डिजिटल सम 1 छैन, यो 9 क्यान्सल, 8 र 2 भनेको कति 10, 10को डिजिटल सम कति यो 1 भनेको आन्सर 1 ए। ठिक छ भन्नुहोस् त, चेक गर्नुहोला, हजुरले चेक गर्नुहोला क्यालकुलेसन गरेर। सन्दीप बुधाथोकीजी ठिक छ, यसरी हजुरहरूले सोच्नुहोला, डिजिटल समबाट गरिदिने। ल नेक्स्ट, ल मलाई भन्नुहोस्, ल मलाई भन्नुहोस् त, 1 र 7 को डिजिटल सम कति? हजुरले मलाई भन्नुहोस्। 8, यसको डिजिटल सम 2 आ इन्टु 7 आ माइनस यसको डिजिटल सम 7। अब मलाई भन्नुहोस्, 8 दुना 16। हेर्नुहोस्, यो एकदमै वैज्ञानिक हो, यो ट्रिक होइन, यो विज्ञान हो। हेर्नुहोस्, 8 दुना कति 16, 16 को डिजिटल सम कति मलाई भन्नुहोस् त, 16 को डिजिटल सम कति 7, अनि 7 इन्टु 7 भनेको कति 49। यसको डिजिटल सम कति 9 र 4 कति 13। भने यसको डिजिटल सम तपाईँले 13 लेख्न सक्नुहुन्छ। हेर्नुहोस् यो 13 आ यो माइनस के 7 बराबर कति, 13बाट 7 गयो भनेको कति मलाई भन्नुहोस् त, 13बाट 7 गयो भने 7 र 6 कति 13। आन्सरको हेर्नुहोस् न यता, यसको अर्थ आन्सरको डिजिटल सम कति हुनुपर्छ 6 हुनुपर्छ। चेक गर्नुहोस् 6 कसको हो। हेर्नुहोस् यता, यो 9 गयो 3 र 2 के 5, यसको के डिजिटल सम 5 छ हैन। यसलाई तपाईँले त्यो 4 लेख्दा पनि केही पनि फरक पर्दैन। हेर्नुहोस् यता 8ले त हेर्नु त 9ले यो 8 र 1 कति 9, यता 2। यसमा हेर्नुहोस् त यसको कति, यो 9 गयो 3 2 5 र 1 कति 6। आन्सर डी आएन पप्पुजी। यसलाई यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् हजुरहरूको माइन्डमा आयो होला कि सर यो 13 किन राख्ने, 4 किन नगर्ने, 4 पनि लेख्न सकिन्छ। हेर्नुहोस् यो 4 माइनस 7 भनेको के माइनस 3, यो नेगेटिभमा आयो। नेगेटिभमा आयो भने हजुरले के गर्नु होला, यसमा प्लस 9 गरिदिनु होला, यसलाई पोजिटिभ बनाइदिने यो 9 गरेर। किन 0 भन्दा घटी चाहिँ त्यो हुनु हुँदैन, त्यो नेगेटिभ आयो भने प्लस 9 गरिदिने। 9 भन्दा बढी आयो भने के गर्ने, 9 घटाइदिने। यसमा त हामी डिजिटल सम निकाल्छौँ। 9 भन्दा घटी आयो भने 9 जोडिदिने, 9 भन्दा बढी आयो भने 9 घटाइदिने। यसरी त हामी डिजिटल सम निकाल्दैनौँ। यसमा प्लस 9 गर्दा कति, यो 6 आएन, त्यही हो यो 6, त्यो 6 आएन पप्पुजी, आएन। यसरी हजुरले सोच्नु होला। ल यो हाम्रो क्वेसन हो। ल मलाई भन्नुहोस् यसको डिजिटल सम, मलाई भन्नुहोस् त यसको डिजिटल सम कति हुन्छन्? हेर्नु 3 3 6 र 8 र 6 कति 14, 14 भनेको कति 1 4। हेर्नुहोस् न 3 3 6 र 8, 8 र 6 कति 14, 1 प्लस 4 भनेको कति 5। ल मलाई भन्नु यो 9ले त यो होइन, यो त क्यान्सल भयो।
भनेको यो के 7 माइनस यसको डिजिटल सम मलाई भन्नुहोस् त, 8 र 1 के 9, 5 प्लस 3 भनेको कति 8। ध्यान दिनुहोस्, 7 पञ्चे के 35, 5 प्लस 3 भनेको कति 8। डिजिटल सम यता कति हुनु पर्यो 8, 8 माइनस 8 भनेको कति 0। डिजिटल सम कति हुनु पर्यो 0 हुनु पर्यो। त्यसमा खोज्नु त डिजिटल सम कसको 0 छन्, हेर्नुहोस् यो 9 कामै छैन, 5 3 8 र 1 9, हेर्नु त यो पनि यसको डिजिटल सम के 0, अरू कसैको डिजिटल सम 0 छ छैन। That is answer. Parvatiji, वीरेन्द्रजी भन्नुहोस् त, अब हजुरहरूले मलाई भन्नुहोस्, यो भन्दा फास्ट कुनै पनि मेथडले गर्न सक्छ यो पहिला मलाई भन्नुहोस् त। अब सर, अब कसैले मलाई भन्नुहोस् त, छ यो संसारमा यो भन्दा फास्ट गर्ने कुनै पनि मेथड? कसैले मलाई भन्नुहोस् न। हो सर, म योभन्दा फास्ट गर्न सकिन्छन् सर। सुरुमा अलिकति तपाईँलाई मेहनत, किनभने तपाईँलाई डिजिटल सम थाहा छैन, जबकि यो ठुलो विज्ञान हो डिजिटल सम। डिजिटल सम आफैमा एउटा ठुलो विज्ञान हो। वीरेन्द्रजी, यसरी हजुरहरूले सोच्नु होला होइन के? मलाई भन्नुहोस् त, अब मलाई भन्नुहोस् त के यसलाई के यो फोकटमा मल्टिप्लिकेसन हुन्छ? त्यो के मल्टिप्लिकेसन गर्न टाइम लाग्दैन? हजुरले भन्नुहुन्छ होइन सर डिजिटल सम निकाल्न टाइम लाग्छ, के यो मल्टिप्लिकेसन के फोकटमा हुन्छ मल्टिप्लिकेसन? ल नेक्स्ट गरौँ होइन। ल अब मलाई भन्नुहोस् यसमा, ल टु डिजिट पहिला के गर्ने हेर्नुहोस्, यो टु डिजिट गर्ने डिजिटल सम गर्ने, डिजिटल समबाट भएन भने टु डिजिट, टु डिजिटबाट भएन भने त्यो डिजिटल सम। त अब हेर्नुहोस् त, यो 93, यो माइनस, यो दुईवटा डिजिट होइन, प्लस कति 1 के यता के 51, यता कति हुनुपर्छ 77 हुनुपर्छ टु डिजिट। ल मलाई भन्नुहोस्, यो 93 यता के 51, यसलाई जोड्नुहोस् त कति हुन्छ? 3 र 1 कति 4, 9 र 5 कति 14। अनि यो माइनस मलाई गर्नु पर्यो, यो 77। मलाई भन्नुहोस् त 144बाट कति घटाउँदा 77 हुन्छ? हेर्नुहोस् त, 14बाट के यता के 7, यो चाहिँ के 13, 13बाट कति घटाउँदा 7 हुन्छ? 7 र 6 कति 13, 6। त 67 कुनमा छ मलाई भन्नुहोस् त, यो 67 कुनमा छ, कुन अप्सनमा छ 67 लास्टमा? ए हेर्नु त 67 कुनमा छ? एमा छ। That is your answer. Shivshankar Mehtaji ठिक छ। यसरी हजुरले सोच्नु होला। डिजिटल सम हजुरलाई डिजिटल सम आउनु पर्यो। अब डिजिटल सम निकाल्न आएन भने म के गर्न सक्छु? डिजिटल सम तपाईँलाई निकाल्न आयो भने तपाईँलाई गर्न सक्नुहुन्छ। टु डिजिट गर्ने या त डिजिटल सम गर्ने? सबैजना हेर्नुहोस्, हजुरहरूले के गर्नु, सबैजना आफ्नो नामबाट सबैजनालाई जोइन हुनु भएन, आफ्नो नामबाट यदि तपाईँलाई जोइन हुनु भएन भने यताबाट रिमुभ गरिदिन्छन्। ल नेक्स्ट गरौँ। ल ल हेर्नुहोस् त, म टु डिजिट गर्छु।
यो के 11 इन्टु 21 इन्टु कति 11। त मलाई भन्नुहोस् त यो 11ले 11लाई मल्टिप्लाई गर्दा कति 121। हेर्नुहोस् त यो 121 हुन्छ यो 121 भने यसको म 2 डिजिट मात्रै लिन्छु। हेर्नुहोस् 11 इन्टु 11 भनेको 121, म 2 डिजिट मात्रै भनेको यता के 21 इन्टु के 21। यो दुवैलाई मल्टिप्लाई गर्दा कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस्, दुवैलाई मल्टिप्लाई गर्दा कति हुन्छन्? लास्टमा कति हुन्छन्? 441। लास्टमा कति हुनुपर्छन्? 41। अब मलाई भन्नुहोस् त लास्टमा 41 भएको चारवटा अप्सन छ, चारवटा अप्सन। जानकीजी छ चारवटा अप्सन, शिवशङ्कर महताजी छ चारवटा हो। यता 41 भएको, लास्टमा 41 भएको ये हो, that is your answer.